नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस सुरक्षा निकाय सारथी युट्युब च्यानलमा। आज मैले राष्ट्रिय अनुसन्धान विभागतर्फको सहायक सूचक पदको लिखित परीक्षाको परीक्षा केन्द्र कायम गरिएको सूचना लिएर आएको छु, जुन हजुरहरूलाई स्क्रिनमा पनि देखाइएको छ। मिति 2081 श्रावण 15 गते लोकसेवा आयोग काठमाडौँ कार्यालयले सञ्चालन गर्ने राष्ट्रिय अनुसन्धान विभागको मिति 2080 जेठ 11 गते प्रकाशित विज्ञापन नम्बर 0180/81 खुल्ला तथा समावेशी सहायक सूचक पदमा काठमाडौँ परीक्षा केन्द्र राखी दरखास्त स्वीकृत भएका उम्मेद्वारहरूको लिखित परीक्षा कार्यक्रम निम्न मिति र समय परीक्षा भवनमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। साथै उम्मेदवारले अनिवार्य रूपमा पालना गर्नुपर्ने विषयहरू द्रष्टव्य 1मा तल उल्लेख गरिएको छ। परीक्षा कार्यक्रम प्रथम पत्र General Knowledge and Intelligence Aptitude Test 2081 भाद्र 1 गते बिहान 8 बजेदेखि सुरु भई 8 बजेर 45 मिनटमा समाप्त हुनेछ। त्यसैगरी तृतीय पत्र इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी सोही दिनको बिहान 9 बजेर 30 मिनटदेखि सुरु हुनेछ र यसको समयावधि 2 घण्टा 30 मिनटको रहनेछ। उम्मेद्वारको रोल नम्बर, परीक्षार्थी सङ्ख्या र परीक्षा भवन स्क्रिनमा देखाइएको छ। हजुरहरूले आफ्नो रोल नम्बर अनुसार परीक्षा भवन हेर्न सक्नुहुनेछ। हजुरहरूले द्रष्टव्यमा भएका बुँदाहरू पनि एकपटक राम्रोसँग पढ्नुहोला। उत्तर पुस्तिकामा कालो मसी भएको कलम अथवा डटपेन मात्र प्रयोग गर्नुहोला र परीक्षामा सहभागी हुन जाँदा प्रवेशपत्र आफ्नो साथमा लगेर जानुहोला अथवा नागरिकता प्रमाणपत्र वा नेपाल सरकारबाट जारी भएको फोटोसहितको कुनै सक्कली परिचय पत्र अनिवार्य साथमा लिएर जानुहोला। साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। हजुरहरूलाई परीक्षाको लागि अल the best. धन्यवाद।